हिन्दू भने शब्द कता सिन्धु घाँटी सभ्यताबाट आएको, कहाँबाट आएको, कहाँबाट आएको। ए तैँले कुनै किताबै पढेको छैनस् भने के हिन्दूको कुरा गर्छस् त? सिन्धु शब्दको व्याख्या गर्नका लागि त पहिले सिन्धु शब्द के हो पढ्नु पऱ्यो नि। कैलाश पुराण हेर्नुपर्छ, जसलाई भोतकातुमा काङ्ग्री कार्चाक भन्छ। काङ्ग्री कार्चाकमा सिन्धु भने के हो? कर्णाली नदीको नाम हो। अहिलेको सिन्धु नदीलाई उनले चाहिँ सीता भनेर लेखेको छ। यो मैले लेखेको हो र? त्यही सिन्धुबाट हिन्दू भयो। सिन्धुबाट के के भएको छ? सिन्धुबाट सिनबाट चीन भन्ने देश बन्यो। सिनबाटै सिन्ताओ भन्ने चाहिँ चिनको राष्ट्रिय धर्म बन्यो। सिनबाटै सिन्तो भन्ने जापानको राष्ट्रिय धर्म बन्यो। र सिनबाटै सिया तपाईँको सियान भन्ने चाहिँ नि हान होर्मस्ट टेन्जरको मस्टो धर्म मान्ने मङ्गोलियाको राष्ट्रिय धर्म बन्यो। र इनर मङ्गोलिया र तपाईँको एक्सटर्नल मङ्गोलिया दुइटै र साइबेरिया सारा युरोपसम्म चाहिँ तपाईँको हान होर्मस्ट टेन्जरलाई मान्छन् सारा।
समाजको आवाज .com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
समाजको आवाज .com विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक एवं इतिहासका अनुसन्धानकर्ता प्रेम कैदीज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी अघि बढौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार छ।
अब यहाँ त विशेष गरी अब ऐतिहासिक विषयवस्तुमा खोज अनुसन्धान पनि गर्नुहुन्छ। अब यहाँलाई आज मेरो पहिलो प्रश्न चाहिँ विशेष गरी यो नेपालमा विभिन्न जाति कुराहरू आइरहेको छ। अब यहाँ जातीय विवादहरू थुप्रै आइरहेको छ। क्षेत्री बाहुनहरू भारतीय हुन्, दक्षिणबाट आएका हुन्, मङ्गोलहरू उत्तरबाट आएका हुन् भन्ने यो खालको विवाद छ। वास्तवमा यति धेरै जातहरू नेपालमा छ। यो हिमवत खण्ड, यो चाहिँ हिमालको यो कैलाश मानसरोवर सगरमाथा विश्वको उच्च भागमा भएको अवस्थित देश, के आदिकालमा नेपालमा चाहिँ कुनै त्यस्तो मानव नै थिएन कि अथवा थियो? हजुरको विश्लेषणमा, अनुसन्धान खोजमा यहाँले के पाउनुभएको छ?
अब म चाहिँ नि यो खास गरी यो नेपालको जुन जातीय समस्याहरू छ यसको बारेमा मैले पहिले यो विषयलाई चाहिँ नि मार्क्सवादी लेनिनवादी दृष्टिकोणबाट मैले यसको अध्ययन गरेँ र पछि गएर यसको बारेमा खोज्दै जाँदा र पहिलेको जुन जातीय अनुसन्धान मेरो थियो त्यो कस्तो थियो भन्दाखेरि तपाईँको पश्चिमा विद्वानहरूको मतमाथि आधारित थियो। पश्चिमा विद्वानहरूमा के थियो भन्दाखेरि 1835को नोभेम्बर 2 तारिखमा एउटा ब्रिटिस विद्वान हुनुहुन्छ लर्ड मकाउली, उहाँले बेलायतको संसदमा दक्षिण एसियामा 4 वर्ष घुमेर आए, त्यहाँ मान्छेहरू एकदम आत्मनिर्भर छन्, त्यहाँ मान्छेहरू घरमा तालचा लगाउँदैनन्, त्यहाँ मान्छेहरू कोही कसैले बदमासी गर्दैनन्, बलात्कार गर्दैनन्, कसैलाई लुट्दैनन्, कसैलाई थिचोमिचो गर्दैनन्, सब समाज एकदम मिलेको छ। त्यहाँ चाहिँ नि त्यो जबसम्म तिनीहरूलाई चाहिँ नि एउटा उनीहरूको चाहिँ नि यो जुन प्रकारको संस्कार संस्कृति छ त्यसलाई भङ्ग नगरेसम्म तिनीहरूलाई हामी दास बनाउन सक्दैनौँ, त्यहाँ उपनिवेश कायम गर्न सकिँदैन भनेर उनले बोलेका छन्। त्यसपछि बेलायतीहरूले यहाँ आएर पहिले मुसलमानहरूले हाम्रा धेरै चाहिँ हाम्रा साहित्यहरू, हाम्रा पुराणहरू, हाम्रा विभिन्न प्रकारका ग्रन्थहरूलाई मनुस्मृति लगायत धेरैलाई पहिले भत्ताभुङ्ग पार्ने काम चाहिँ दिल्लीमा बसेर मुसलमान शासकहरूले गरेको कुरा योगी नरहरिनाथले र डाक्टर स्वामी प्रपन्नाचार्यले उल्लेख गर्नुभएको छ। पछि आएर चाहिँ के भयो भन्दाखेरि त्यही कुरालाई अझ म्याग्निफाई गरेर पश्चिमा विद्वानहरू खास गरी लर्ड मकाउलीले आफूसँगै अरू चाहिँ तथाकथित समाजशास्त्रीहरू ल्याएर आए र त्यसमा चाहिँ म्याक्स मुलर जस्ता मान्छेहरूले के गरे भन्दाखेरि हाम्रो समाजलाई त कसरी विभाजित गर्न सकिन्छ र हाम्रो समाजलाई कसरी नष्ट गर्न सकिन्छ त्यसको लागि उनीहरूले के गरे भने तथाकथित एउटा मङ्गोलोइड थ्योरी ल्याएर आए, तथाकथित आर्यको थ्योरी ल्याएर आए, तथाकथित अस्ट्रोलोइडको थ्योरी ल्याएर आए, तथाकथित द्रविडको थ्योरी ल्याएर आए। यी सब नक्कली कुराहरू हुन् र वास्तवमा के रहेछ भन्दाखेरि हाम्रा शास्त्रहरूले मानव उत्पत्तिको बारेमा खास गरी चाहिँ जुन पछि गएर जीव वैज्ञानिक चाहिँ चार्ल्स डार्विनले जुन कुरालाई स्वीकार्नुभयो त्यो कुरालाई हाम्रा शास्त्रहरूले हजारौँ वर्ष पहिले नै स्पष्ट रूपमा लेखिसकेका रहेछन्। मान्छेको पुर्खा चाहिँ बाँदर हो भन्ने कुरा त हाम्रो त ताराले ढेँडु जन्माएको, अवलोकितेश्वर भगवान र ताराबाट ढेँडु जन्मेका, ती छवटा ढेँडुबाट मान्छे जन्मेका भन्ने त हाम्रो शास्त्रमा पहिलेदेखि लेखेको रहेछ। र दोस्रो कुरा के छ भन्दाखेरि जीव, खास गरी मानव आकृतिको जीव भनेको पहिलो को हो त भन्दाखेरि त्यो चाहिँ नि आदिनाथ भने पनि हुन्छ, आदम भने पनि हुन्छ। ती चाहिँ को रहेछन् भन्दाखेरि ती चाहिँ महादेव रहेछन्। महादेवलाई कसले प्रकृतिले पुरुष जन्माउने क्रममा सतीले महादेवलाई जन्माइन् र आफैले वरण गरिन् र यसरी चाहिँ यो जन्म भएको रहेछ कैलाश, जुन कैलाश कि तपाईँको चाहिँ श्री पाँच नीलकण्ठ साईको समयमा यो मानसरोवरमा छातीसम्म पानीमा उभिएर एउटा उता उत्तरतिरका मान्छेहरूलाई धर्म गर्न मात्रै आउन दिने धर्मपत्र भएको रहेछ। तर त्यो पछि त्यो भूमि चाहिँ नि अब अहिले चाहिँ नेपालसँग छैन कैलाश क्षेत्र।
हजुरले यो श्री पाँच नीलकण्ठ साई भन्नुभयो, यसको विषयमा अलिकति।
श्री पाँच नीलकण्ठ साई भनेका जुम्लाका महाराजधिराज हुन् र श्री पाँच भनेका पहिले जुम्लीहरू हुन् र जुम्लाका हुन्। किन भन्दाखेरि पाँच कति बेला भयो भने जब चाहिँ युरोपको एउटा चाहिँ नि 10 वर्ष युरोपलाई ध्वंस गरेर तपाईँको चाहिँ नि आएको तैमुरलङ भन्नेलाई जुम्लाका युवराज वत्सराज शाहीले तपाईँको चाहिँ नि यो सन् 1402मा हरिद्वारमा मारिसकेपछि विश्वविजेता तैमुरलङ मारेपछि त्यो संसारका पाँचै द्वीपको राजा को भयो त भन्दाखेरि जुम्लाका महाराज वत्सराज शाहीका पिता बलिराज शाही भए र त्यसैले उनलाई श्री पाँच कहलिए। त्यही श्री पाँच 1846मा गोर्खालीहरूले जुम्ला अधीनस्थ गरेपछि त्यो काठमाडौँमा सरेको हो श्री पाँच। श्री पाँच भनेको विश्वका पाँचवटा द्वीपको राजा हो। त्योभन्दा पहिले को थियो पाँचवटा द्वीपको राजा भन्दाखेरि त्योभन्दा पहिले मनु थिए। मनु चाहिँ के थिए? सप्तद्वीपका महाराज भनिन्थे। त्योभन्दा पहिले पृथ्वीको राजा को थियो? मस्टो थियो। मस्टोभन्दा पहिले को थियो? सारा ब्रह्माण्डको राजा को थियो भन्दाखेरि इन्द्र थियो। इन्द्रलाई कसबाट राज्य पायो? महादेवबाट पायो। महादेवले नेपालबाटै ब्रह्माण्डमाथि राज्य गरेका हुन् र महादेवै यहीँ जन्मे, मनु यहीँ जन्मे, मनु र शत्रुपा यहीँ जन्मे, महादेवलाई सतीले जन्माइन्, सती स्वयं यहाँ जन्मिन् र यो हिमालय खण्ड संसारमा सबभन्दा पहिले माथि समुद्रबाट बाहिर आयो र यहीँ मानव जातिको उत्पत्ति भयो भनेर योगी नरहरिनाथले मात्र होइन कि धेरै धेरै विद्वानहरूले यो कुरा भनेका छन्। मान्छेको जन्म यहीँ भएपछि यहाँ कहाँबाट मङ्गोलियाबाट मान्छे आउने, कहाँबाट चाहिँ इरानबाट मान्छे आउने, कहाँबाट चाहिँ दक्षिण भारतबाट मान्छे आउने? मान्छे त दक्षिण भारतभन्दा उता त समुद्र थियो नि, मान्छे माथिबाट पो जान्छन्, समुद्रबाट कोही आउँछ? अहिले पछि पो पानी जहाजको पत्ता लाग्यो, पहिले हवाई जहाज पत्ता लाग्यो, पहिले त कहाँबाट समुद्रमा जाने ठाउँै थिएन नि। त्यसैले गर्दाखेरि ऊर्ध्व मूल भनेर भन्नुभएको छ योगी नरहरिनाथले। माथिबाट मान्छे आएको भन्नुहुन्छ, हिमालबाट, तपाईँको कैलाशबाट, हिमालबाट मान्छेहरू तल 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 सारा संसारभरि फैलिएका छन् र मानव जातिको उत्पत्ति स्थल नेपाल हो। त्यसैले गर्दाखेरि नेपालमा यी जति पनि यो तथाकथित तपाईँको चाहिँ यो मङ्गोलाइट भन्ने, तथाकथित आर्य भन्ने कुराहरू यी हावा कुराहरू हुन्। हेर्नुहोस्, हामी कहाँ त दक्षिण चिनबाट आउनुभएका मञ्जुश्रीलाई फाक्पा जाङबियाङ भन्छ भोटे भाषामा। फाक्पा भनेको आर्य हो। जब दक्षिण चिनको मञ्जुश्री आर्य हुन्छ भने तपाईँको कसरी चाहिँ आर्य चाहिँ दक्षिणबाट आए? त्यसैले आर्यको इन्भेजनको जुन थ्योरी छ, आर्यको आक्रमणको जुन सिद्धान्त छ, त्यो हावा सिद्धान्त हो। त्यो चाहिँ नि नेहरू जस्ता मान्छे मार्फत अङ्ग्रेजहरूले पछि त्यसलाई खुब फुलाएर लेखाए र वास्तवमा चाहिँ यो आफू आफ्नो औपनिवेशिक शासनलाई चाहिँ पुष्टि गर्नका लागि अङ्ग्रेजहरूले, त्योभन्दा अगाडिका मुसलमानहरूले, त्योभन्दा अगाडिका एवनहरूले, तिनीहरू आक्रमणकारीहरू हुन्। हामी कहिल्यै आक्रमणकारी भएनौँ। सूर्य नदी, कर्णाली नदीको नाम सूर्य नदी हो, त्यहीँबाट सूर्यवंशीहरू संसारभरि गएका छन्। अमेरिकामा पनि रेड इन्डियन भनेको हुन्? सूर्यवंशीहरू हुन्। दक्षिण तपाईँको अमेरिकामा जानुहोस् तपाईँ चाहिँ त्यहाँ माक्कु पिक्कु भन्ने सूर्य मन्दिर छ, त्यहाँका मायानहरू ती सूर्यवंशी भन्छन् आफूलाई, ती सबै मनुका सन्तान हुन्, ती सबै नेपालबाट गएका हुन्। नेपाल हो मानव जातिको उत्पत्ति स्थल। नेपालमा कोही पनि चाहिँ तपाईँको आर्य छैन, कोही मङ्गोल छैन, छन् भने सिर्फ मान्छे छन्। र त्यसैले हामीहरू जसका नाक जस्ता भए पनि अलि माथि हिमालमा बस्यो भने नाक गोलो, आँखा अलि चिम्सो हुन्छ, गोलो नाक अलिकति चाहिँ तपाईँको गोलो हुन्छ। अलि तल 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 मधेसतिर गयो भने तपाईँको चाहिँ बिस्तारै चाहिँ नि समुद्रको किनार गयो भने आँखा ठुला हुँदै जान्छन्।
यो शारीरिक बनोट भनेको भौगोलिक कारणले हुने कुराहरू हुन्।
यो भौगोलिक कारणले हुने कुरा हो, यसमा कुनै प्रकारको त्यस्तो कुनै जातीय उ नै छैन र कुनै प्रकारको उ छैन। हामी चाहिँ खालि के छ भन्दाखेरि हाम्रो भूगोल हरेक 4-4 किलोमिटरमा भाषा अलिकति अन्तर भइहाल्छ। हाम्रो कोही मगरातमा बस्यो भने मगर हुन्छ, खसानमा बस्यो भने खस हुन्छ, किराँत क्षेत्रमा बस्यो भने किराँत हुन्छ। तपाईँको चाहिँ नि तल गएर चाहिँ नि तपाईँको विभिन्न भूभागहरू छन्। अवधमा बस्यो भने अवधी भाषा बोल्छ, तपाईँको चाहिँ नि मिथिलामा गयो भने मैथिली भाषा बोल्छ, भोजपुरमा गयो भने भोजपुरी भाषा बोल्छ, कामतापुरीमा गयो भने कामतापुरी भाषा बोल्छ। हाम्रा भूगोल अनुसारका भाषामा केही फेरबदल आए पनि योगी नरहरिले के भन्नुभएको छ भन्दाखेरि माथि चाहिँ नि जब चाहिँ थर भनेको के हो? थर भनेको छेत्रीलाई थर भन्छन्। र स्वामी प्रपन्नाचार्यले भन्नुभएको छ नेपालमा चाहिँ नि 12 थरी छेत्रीहरू छन् भन्नुभएको छ। त्यसमा नेवारहरू छेत्री नै हुन्। नेवारहरूको त इतिहास अझ क्लियर छ। तपाईँको यहाँको राजा भनेको पहिलो तपाईँको चाहिँ नि को हो? जब चाहिँ मुसलमानले आएर यहाँ पशुपतिको मन्दिर तोड्यो, सारा तोड्यो, यहाँ चाहिँ नि तपाईँको यो उसले चाहिँ नि यो के अरे एलिया भन्ने एउटा चाहिँ मुसलमान शाह कलकत्ताको नवाब शमसुद्दिन एलिया भन्ने आयो, त्यसले सबै तोडफोड गरिसकेपछि चाहिँ तपाईँको यहाँ व्यथिति थियो। यहाँ राजा हुन को आयो भन्दाखेरि हरिसिंह देवलाई ल्याएर आए तिरहुतबाट। हरिसिंह देव मलेरियाले मरिहाल्यो। हरिसिंह देवकी बुढीले यहाँ केही दिन न्याउल्ला देवीले शासन गर्न खोजिन्, सकिनन्। उनले पछि जुम्लाबाट राजकुमार ल्याएर आइन्, स्थितिराज मल्ल भन्नेलाई ठकुरीलाई ल्याएर आइन्। त्यही ठकुरीलाई काठमाडौँका राजाहरूलाई थकु जुजु भन्छ नि, त्यो ठकुरी जुम्लाबाट आएको, त्यसैका सन्तानहरू हुन् नि नेवारहरू। र तिनीहरूलाई 6 थरे या 4 थरे भन्छ, ती सब छेत्री भने के हो? ती त अब राज्य गऱ्यो भने ठकुरी हुन्छ, नत्र उही छेत्री त हो नि। र ती सबै छेत्रीहरू 12 थरी छेत्री भनेको छ यो स्वामी प्रपन्नाचार्यले, ती शास्त्रहरूमा लेखेको कुरा हो। नेपालमा तपाईँको चाहिँ नि त्यसैले नेपालका विविध किराँतहरूलाई पनि सबैलाई छेत्री मान्नुभएको छ स्वामी प्रपन्नाचार्यले, मैले भन्नुपर्छ। र तपाईँको चाहिँ नि नेवारहरू त छेत्री आफै भन्छन्, उनीहरूको शास्त्रमै लेखेको छ। तपाईँको मगर ठकुरी अथवा उताका चाहिँ नि अरू छेत्रीहरूको बारेमा, खसहरूको बारेमा भन्नै परेन, सबै छेत्रीहरू हुन् भनेर भनेको छ। र तिनै छेत्री भित्रबाट, त्यही परिवारभित्रबाट कुनै पनि मान्छेको परिवारमा जब कोही मान्छे ज्ञान कर्म गर्छ त्यसलाई के बनाउनु भयो स्थितिराज मल्लले? ब्राह्मण बनाउनु भयो। जसले चाहिँ नि रक्षाकर्म गर्छ, शासनभारको काम गर्छ, त्यसलाई छेत्री बनाए। जसले चाहिँ तपाईँको व्यापार गर्छ उसलाई चाहिँ वैश्य बनाए। जसले चाहिँ तपाईँको चाहिँ नि खेतीपाती गर्छ उसलाई विश्वकर्मा बनाए। यो त हिजो अस्ति चाहिँ भर्खरै चाहिँ नि यो जयस्थिति मल्ल भने त धेरै पुरानो काल त होइन। जयस्थिति मल्लले नै भर्खरै अस्ति त्यसरी विभाजन गरेको हामी देख्दा देख्दै एउटै परिवारका 4 भाइ, एउटा भाइ अध्ययन गर्छ बाहुन भइगयो, अर्को भाइ चाहिँ नि एउटा रक्षाकर्म गर्यो छेत्री भइगयो, अर्को भाइ व्यापार गर्छ वैश्य भइगयो, अर्को भाइ चाहिँ नि तपाईँ खेतीपाती गर्छ विश्वकर्मा भइगयो। र यो त्यसैले गर्दाखेरि के छ भन्दाखेरि एक परिवार हो यो। नेपालीहरू जो छन् जति जुन वर्ण भए पनि ती एक परिवार हुन्। र सबै तपाईँ कसै कसैले अब चाहिँ तपाईँको जनै धारण गरेनन्, त्यो वर्ण व्यवस्थालाई स्वीकार गरेनन् भने ती क्षेत्रीहरू अलग छन्। वर्ण व्यवस्था स्वीकार गर्ने र वर्ण व्यवस्था स्वीकार नगर्ने क्षेत्रीहरू छन्। र यस्तोलाई भाँड भैलो पार्नका लागि हिजो मैकाले र चाहिँ नि तपाईँको चाहिँ नि त्यो अरू अरू मैकालेका चेलाहरूले चाहिँ बदमासी गरेका थिए भने पछि झन् ठुलो जमात आयो त्यहाँ। बेलायतको चाहिँ लन्डन युनिभर्सिटीका यहाँ चाहिँ नि तपाईँको हाइमेनडोर्फहरू तिनीहरू आएर यहाँ कतिपय यहाँका नेपालका विद्वानहरू, तपाईँको नामै लिएर पनि म भन्न सक्छु, नेपालका केही विद्वानहरूलाई उनीहरूले हायर गरे र यहाँ चाहिँ उनीहरूले चाहिँ पुस्तकहरू लेख्न लगाए।
र फेटालिजम र डेभलपमेन्टका कुराहरू चाहिँ नि यहाँ चाहिँ पहिले यहाँ कम्युनिस्टहरूले के भन्थे, नेपाल अर्ध औपनिवेशिक र अर्ध सामन्ती देश हो भन्थे। अहिले अर्ध औपनिवेशिक अर्ध सामन्ती हराएर के भयो? अहिले त के भयो भन्दाखेरि यो अहिले के गर्न लाग्यो, त्यो एउटा विद्वानले एउटा किताब लेख्यो फेटालिजम एन्ड डेभलपमेन्ट भनेर। त्यो सबै यहाँ भयभरका चाहिँ त पास्टरहरू आएर, भयभरका चाहिँ पादरीहरू आएर राइजिङ नेपालमा ठुला ठुला लेख लेखेर यो सबै नेपालको चाहिँ धर्म संस्कार संस्कृतिले यहाँको विकास नभएको भनेर उनीहरूले लेखेका छन्। हो, यो सम्पूर्ण किन लेखे उनीहरूले भन्दाखेरि औपनिवेशिक षड्यन्त्रले नेपाललाई टुक्रा टुक्रा गरेर चाहिँ सुगौली सन्धिमा सारा नेपाल, दुई तिहाई नेपाल चाहिँ तपाईँको यहाँबाट बेपत्ता पारे। त्यसपछि बाँकी रहेको नेपाललाई पनि यहाँभित्र आएर चाहिँ जङ्गबहादुर मार्फत यहाँको शिक्षा संस्कृति सबलाई भत्ताभुङ्ग पारेर अङ्ग्रेजहरूले नचाहिने काम गरेको हो। त्यो औपनिवेशिक चाहिँ जुन प्रकारको दमन थिचोमिचो र चारैतिरबाट नेपाललाई घेर्ने, दक्षिण एसियाका सारा श्री सम्पत्ति लुटेर लैजाने, ती अङ्ग्रेज उपनिवेशवादीहरूले र पश्चिमा उपनिवेशवादीहरूले हामीलाई हर तरहले बर्बाद पारेका छन्। र त्यसमा एउटा चाहिँ जातीय रडाको पनि तिनीहरूले सल्काएको आगो हो, अरू केही पनि होइन। यो पश्चिमाहरूले गरेको षड्यन्त्र हो। यो बुझ्नुपर्छ भन्दाखेरि त यहाँ त यहाँका युनिभर्सिटीका तथाकथित विद्वान पल्टेका यहाँका टिचरहरू त अस्ति एकजनाले त के बोलिराखेको भने तपाईँको चाहिँ नि यो के अरे आर्यहरूको सिद्धान्त, मङ्गोलहरूको यो सिद्धान्तलाई नमान्ने हो भने यहाँ चाहिँ नि सबै बर्बाद हुन्छ भनिराखेको। के बर्बाद हुने? खराब इतिहास, गलत इतिहास, अरूले लादेको षड्यन्त्रपूर्ण इतिहास नमान्दाखेरि यहाँ के बर्बाद हुने? त्यसैले गर्दाखेरि हिजो मलाई लाग्थ्यो कि हामीसँग कोही मान्छे छैन, योगीजी जानुभयो, स्वामी प्रपन्नाचार्य जानुभयो, अब कोही छैन भनेको। तर अहिले चाहिँ मैले देखेँ कि इतिहासकार डाक्टर जगमान गुरुङ जस्ता मान्छेहरू अहिले चाहिँ सही इतिहासको पहिचान गरेर आइरहनु भएको छ। हामीले धेरै कुराहरू अहिले चाहिँ हामी चाहिँ यस विषयमा अध्ययन गर्दैछौँ। मलाई लाग्छ मैले अहिले आज भर्खरै एउटा साहित्यकार आयो म कहाँ, म हिन्दूहरूको बारेमा अन्टसन्ट कुरा गर्न थाल्यो। हिन्दू भने शब्द कता सिन्धु घाटी सभ्यताबाट आएको, कहाँबाट आएको, कहाँबाट आएको। ए तैँले कुनै किताबै पढेको छैनस् भने के हिन्दूको कुरा गर्छस् त? तँ जस्ता बेकुफ मान्छेहरूले यहाँ सारा बिगारेका छन्। चाल अध्ययन गहिराइमा गएर नगर्ने। हिन्दू शब्दको अर्थ थाहा छ तँलाई? तपाईँलाई थाहा छ, मलाई थाहा छ, तपाईँ सबै जान्नुहुन्छ, तर के गर्ने, समय छैन भन्यो। कोही सुन्न तयार छैनन्। फेरि मैले भने सिन्धु शब्दको व्याख्या गर्नका लागि त पहिले सिन्धु शब्द के हो पढ्नु पऱ्यो नि। कैलाश पुराण हेर्नुपर्छ, जसलाई भोतकातुमा काङ्ग्री कार्चाक भन्छ। काङ्ग्री कार्चाकमा सिन्धु भने के हो? कर्णाली नदीको नाम हो। अहिलेको सिन्धु नदीलाई उनले चाहिँ सीता भनेर लेखेको छ। यो मैले लेखेको हो र?
अहिले हामीले इतिहासमा किताबमा भेटिने सिन्धु भनेको चाहिँ त्यो सीता नदी हो।
त्यो अहिलेको सिन्धु भनेको चाहिँ नि सीता हो, त्यसको नाउँ वैदिक कालमा। कर्णालीको नाम हो सिन्धु। त्यही सिन्धुबाट हिन्दू भयो। सिन्धुबाट के के भएको छ? सिन्धुबाट सिनबाट चिन भन्ने देश बन्यो। सिनबाटै सिन्ताओ भन्ने चाहिँ चिनको राष्ट्रिय धर्म बन्यो। सिनबाटै सिन्तो भन्ने जापानको राष्ट्रिय धर्म बन्यो। र सिनबाटै सिया तपाईँको सियान भन्ने चाहिँ नि हान होर्मस्ट टेन्जरको मस्टो धर्म मान्ने मङ्गोलियाको राष्ट्रिय धर्म बन्यो। र इनर मङ्गोलिया र तपाईँको एक्सटर्नल मङ्गोलिया दुइटै र साइबेरिया सारा युरोपसम्म चाहिँ तपाईँको हान होर्मस्ट टेन्जरलाई मान्छन्। सारा तपाईँ किर्गिज, कजाकिस्तानी सारा गणराज्यहरूमा चाहिँ तपाईँको सब मस्टो मान्छन्। तपाईँलाई थाहा छ इराकमा अहुर मज्दा भनेर मस्टोलाई भनिएको छ। त्यो सब मस्टोलाई टेन्जर पनि भन्छन्। तिनैबाट त्यो सियान धर्म, टेङ्ग्री धर्म भने त्यही हो, त्यही त्यो यही तपाईँको सिन्धु शब्दबाट सबै भनिएको छ। सिन्धुबाट सिन्ध, सिन्धुबाट धेरै कुराहरू भनिएको छ। र त्यस्तै गरेर सिन्धुलाई कर्णालीका मान्छेहरूले सलाई ह भन्ने हुनाले त्यो हिन्दू हिन्दू भयो। त्यो हिन्दू हो, सिन्धु हिन्दू पनि होइन, हिन्दू हो, हिन्दू। त्यो हिन्दूबाट हिन्दू भन्ने शब्द आएर त्यसबाट हिन्दुस्तान बन्यो, त्यसैबाट हिन्द चिन बन्यो, त्यसैबाट चाहिँ तपाईँ हिन्द महासागर बन्यो। अब त्यस्तै गरेर त्यसलाई चाहिँ पश्चिमाहरूले इन्डस इन्डुज भन्ने हुनाले कर्णालीलाई तपाईँको इन्डिया भन्ने त्यसैबाट आयो, रेड इन्डियन त्यसैबाट आयो, इन्डो चाइना त्यसैबाट आयो, इन्डोनेसिया त्यसैबाट आयो, इन्डियन ओसन त्यसैबाट आयो। यो सबै कर्णाली नदीबाट आएको। त्यही कर्णाली नदीबाट यी सबै कुराहरू आए। त्यही कर्णाली नदीलाई पछिल्लो कालमा तपाईँको चाहिँ नि वैदिक कालको अन्त्यपछि त्यसको नाम फेरि सरजु भयो, सूर्य नदी। त्यसैबाट सूर्यवंश भन्ने मनुको वंश निस्क्यो। त्यही सूर्यवंशीहरूका आज चाहिँ सारा संसारभरि चाहिँ तपाईँको जहाँ गयो सूर्यवंशीहरूका सूर्य मन्दिरहरू फेला पर्छन्। तपाईँको पोहोर साल म चाहिँ नि उसमा गएको थिएँ चाहिँ तपाईँको दुबई UAE गएको थिएँ। त्यहाँ अमर उल कुयाम भन्ने राज्यमा एउटा 4000 वर्ष पुरानो सूर्य मन्दिर पत्ता लाग्यो र सारा संसारभरि सूर्यको मन्दिर पत्ता लागिरहेछ। र मानव जातिको ओरिजिन, मानव जातिमाथि तपाईँको शासन कर्णालीबाटै गरिएको थियो, नेपालबाटै गरिएको थियो भन्ने कुराको प्रमाण चाहिँ त्यो तपाईँको सिन्धु शब्दबाट पनि त्यो कुरा पत्ता लाग्छ, सरजु शब्दबाट पनि पत्ता लाग्छ। सूर्य नदी हो कर्णालीको पछिल्लो नाम। र कर्णालीलाई चाहिँ वेदमा घाघरा भनिएको छ, इन्डियामा अहिले पनि घाघरा भन्छन्। र वेदमा एउटा मात्र नदी उल्लेखित छ, त्यो हो कर्णाली। र कर्णाली किनारमै वेद उत्पन्न भएको हो। वेदको रक्षक मस्टो हो। मस्टो नै चाहिँ तपाईँको सारा संसारको पृथ्वीको राजा हो। मस्टो हिन्दूहरूले यदि मस्टो मान्दैनन् भने उनीहरूको चाहिँ तपाईँको चाहिँ नि इच्छा पुरा हुँदैन। किन भन्दाखेरि महादेवले नै जब समुद्र मन्थन हुँदाखेरि जुन अमृत हो, अमृतको कलश बचाउने काम मस्टोले गर्नुभयो, जयन्तले गरे कागको रूप धारण गरेर। त्यसैले गर्दाखेरि त्यति बेला महादेवले उहाँलाई वरदान दिनुभयो, ए मस्टोको पूजा नगरिकन कसैले पनि मलाई केही चढायो भने त्यो मैले प्राप्त गर्ने छैन र फल प्राप्त गर्ने छैनन् भनेर भन्नुभयो। त्यसैले हामी नेपालीहरूको राष्ट्रिय कुलदेवता हो मस्टो हो। अन्तर्राष्ट्रिय रूपमा मानव जातिको कुलदेवता हो मस्टो। मस्टोलाई युरोपमा टेङ्ग्री भन्छन्। तपाईँको सबभन्दा ठुलो महाकाव्य छ एउटा अमेरिकाकी विदुषी सारान्जेरेल ओडिगोनले अनुवाद गरिन् तपाईँको चाहिँ नि मङ्गोलियाको राष्ट्रिय महाकाव्य। त्यहाँ मङ्गोलियाको चाहिँ नि किङ गेसार भन्ने, किङ गेसारको बाउको मस्टो हो। किङ गेसारको बाउको नाम के हो? हान होर्मस्ट टेन्जर हो। त्यहीबाट टेङ्ग्री भन्ने शब्द आएर सियान भन्ने धर्म बन्यो। आज हेर्नुहोस्, इनर मङ्गोलियामा तपाईँलाई थाहा छ 82% जनसमुदाय हिन्दू छ, मस्टो मान्ने छ। इनर मङ्गोलिया, चिनको राष्ट्र इनर मङ्गोलियामा, हामीले चिनमा चाहिँ बुद्धिस्ट राष्ट्र हो भनेर जसले पनि यहाँ हावामा कुरा गरिराखेका हुन्छन्। अध्ययन गर्दै गर्दैनन् यहाँ कोही पनि, र सत्य कुरा बोल्दै बोल्दैनन्। यहाँ सत्य कुरा बोल्यो भने सुन्दै सुन्दैनन्। यहाँको युनिभर्सिटीहरूले सत्यको ढोका बन्द गरेको छ। यी औपनिवेशिक एउटा सञ्जालमा आएका विदेशीहरूको चलखेलबाट आएका यहाँका तथाकथित बुद्धिजीवीहरू सबलाई म च्यालेन्ज गरेर भन्न सक्छु कि तिमीहरूले जुन प्रकारको हाम्रो राष्ट्रमाथि, हाम्रो संस्कृतिमाथि, हाम्रो सभ्यतामाथि विदेशीहरूको षड्यन्त्रलाई साथ दिएर हाम्रा सम्पूर्ण विचारहरूलाई, हाम्रा सोचहरूलाई, हाम्रो इतिहासहरूलाई ढक्कन लगाउने काम गरेका छौ, त्यसको परिणाम गम्भीर हुनेछ। अब नेपालीहरूले थाहा पाउनेछन्, योगी नरहरि मरे भन्ठानेर तिमीहरूले चाहिँ नि धेरै खुसी हुनुपर्ने अवस्था छैन। यहाँ चाहिँ नि स्वामी प्रपन्नाचार्य मरे भनेर तिमीहरूले खुसी हुने बेला छैन। किनभने जगमान गुरुङ पनि छन्, हामी पनि छौँ र हामीहरू अगाडि बढिरहेका छौँ र हामीले चाहिँ सत्य इतिहास अगाडि ल्याएर छाड्छौँ। नेपाल राष्ट्र भनेको विश्वमाथि शासन गर्ने देश हो, ब्रह्माण्डमाथि शासन गर्ने महादेवको देश हो। यो चाहिँ तपाईँको कुनै ऐरे गैरे नत्थु खैरेको पहिचानले यो देश चिनाउनु पर्दैन। यो महादेवको नामबाट ब्रह्माण्डका शासक महादेव, ब्रह्माण्ड स्वर्गका शासक इन्द्र र चाहिँ नि यो चाहिँ नि पृथ्वीका शासक मस्टो र सप्तद्वीपका अधिपति मनुको देश हो। र यही देशका राजकुमार बच्छराज शाहीले तैमुर लङ भन्ने तपाईँको अटोमन इम्पायरलाई ध्वंस गरेर 10 वर्ष युरोप लुटेको, त्यो चाहिँ नि तपाईँको चाहिँ नि जुन तैमुर लङ भन्ने एउटा अन्तर्राष्ट्रिय तपाईँको चाहिँ आक्रमणकारी थियो, त्यसलाई हरिद्वारको मोहन दर्रामा मारेको हुन्। यो कुरा प्रेम कैदीले अथवा योगी नरहरिले भनिरहेको छैन, उत्तराखण्डका महान इतिहास शिवकुमार डबरालले भनेको कुरा हो। र यो उहाँले धेरै ठुलो अनुसन्धानपछि यो कुरा लेख्नुभएको छ। र कर्णाली नदी चाहिँको नाम सिन्धु नदी हो भन्ने कुरो प्रेम कैदी योगी नरहरिले भनेको होइन। यो कुरा तपाईँको काङ्ग्री कार्चाक भन्ने किताबको अनुवाद गर्ने दक्षिण भारतका महान इतिहासकार तपाईँ स्वामी प्रणवानन्दले भनेको कुरा हो। यो कसैले पनि चुनौती दिन सक्छु म, कसैले पनि यो च्यालेन्जलाई स्वीकार म गर्न सक्छु। त्यसैले गर्दाखेरि यहाँ हावा इतिहास पढाइरहेको हुनाले नै किर्तिपुरमा आज देख्नुभयो, त्रिभुवन विश्वविद्यालयमा कोही पनि विद्यार्थी इतिहासमा पढ्नै जान तयार छैनन्। त्यसैले गर्दा किन यो विश्वविद्यालयले आफूले नचेतेको? मलाई ल्याओस् न त्यहाँ त्यो किर्तिपुरको त्रिभुवन विश्वविद्यालयले म योगी नरहरिका ग्रन्थहरू कोर्समा राखोस् न। अहिले चाहिँ विद्यार्थीहरूको घुइँचो लाग्छ त्यहाँ। सारा संसारबाट मानव जातिको इतिहास, हाम्रो मानवीयताको इतिहास, हिन्दू सभ्यताको इतिहास पढ्नलाई संसारभरिका मान्छेहरूको यहाँ ओहिरो लाग्छ। तपाईँको संसारभरि यसको बारेमा अध्ययन अनुसन्धान भइराखेको छ। हामी कहाँ नै नयाँ नयाँ तपाईँको संसारमा कहीँ नभएका सभ्यताहरू हामी कहाँ छन्। तपाईँको हेर्नुहोस्, यहाँ त्रिभुवन विश्वविद्यालयमा तपाईँको चाहिँ नि एउटा तपाईँको कुनै तपाईँको त्यस्तो विभाग छैन जसले चाहिँ तपाईँको हाम्रो इतिहासलाई अगाडि ल्याओस्। जबकि चाहिँ तपाईँ एउटा हेर्नुहोस्, अहिले चाहिँ स्वामी प्रपन्नाचार्यले एउटा किताब लेख्नु भएको छ, मिल्केका झिल्का भन्ने। कस्ता कस्ता चाहिँ नि दैवी शक्ति भएका मान्छेहरू चाहिँ नि नेपालमा जन्मेका थिए। आज हेर्नुहोस्, हामीले समाजशास्त्र पढ्छौँ, तर 700 वर्षदेखि तपाईँको चाहिँ मुक्तिनाथ क्षेत्रमा घुमिराख्नुभएका जीवित इतिहास हुनुहुन्छ सुन्दरनाथ चाहिँ योगी। उहाँको बारेमा यहाँ कुनै प्रकारको अध्ययन खोजी छ? छैन। त्यसैले हावा इतिहास पढाएर हुन्छ? विदेशीहरूका चाहिँ गन्थनहरू र हाम्रो चाहिँ दिमाग खराब गर्ने कुरा पढाएर चाहिँ त्यहाँ इतिहास पढ्न को जान्छ? त्यसैले गर्दाखेरि इतिहास सही रूपमा अगाडि ल्यायो भने त्यो मान्छेले पढ्छन्। त्यसैले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि नेपाल राष्ट्र अब जागिसकेको छ, हामीहरू जागिसकेका छौँ, हाम्रा युवाहरू जागिसकेका छन्। हाम्रो धर्म संस्कृति के हो भन्ने कुरो हामीले बुझ्नु परेको छ। हामी कुनै तपाईँको त्यस्तो चाहिँ नि अफिम भन्छ नि धर्मलाई कार्ल मार्क्सले, हो त्यो धर्मलाई भनेको होइन, त्यो रिलिजनलाई भनेको हो, त्यो क्रिस्चियन रिलिजनलाई भनेको हो। त्यो मुस्लिमहरूको रिलिजन छ नि, सम्प्रदाय बाहेक अरूलाई मारिहाल्ने।
त्यस्तो शासक भइदिए जुन हाम्रो आफ्नो मौलिकतालाई जनजनमा पुर्याउन सक्ने, हाम्रो इतिहास ऐतिहासिकतालाई पुर्याउन सक्ने त्यो क्षमता राख्ने शासक भइदिएको खण्डमा नेपाल रातारात विश्वगुरु बन्न सक्छ भन्ने नै हो। यो विश्वको लागि नै एउटा खजानाको भण्डार हो भन्ने यहाँको भनाइबाट बुझिन्छ। तर अहिलेको अवस्था त्यो छैन, ठ्याक्कै विपरीत अवस्थामा छ। भएको मौलिकपनहरूलाई नाश गर्ने र पराई धर्महरूलाई चाहिँ भित्राउनको निमित्त शासकवर्गहरू तछाड मछाड गरिएको अवस्थामा अब यो कुराहरूलाई जनताको माझमा लैजाने चाहिँ अब कसरी?
अब हेर्नुहोस्, एउटा कुरो के छ भन्दाखेरि नि, जब यहाँ चाहिँ नि पृथ्वीनारायण शाहको अन्त्य भयो र त्यसपछि गएर चाहिँ तपाईँको नेपाल दरबारभित्र अनेक प्रकारका षड्यन्त्रहरू चले। भीमसेन थापालाई कस्तो निर्ममतापूर्वक मारियो र चाहिँ तपाईँको अङ्ग्रेज रेजिडेन्सीले यहाँ यति षड्यन्त्र गर्यो कि यहाँ देशभक्त भारदारहरू चाहिँ कोत पर्व लगायतका पर्वहरूमा तपाईँको तिनीहरूको हत्या गरियो। र यहाँ एक प्रकारले चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि राष्ट्रको भलाइमा लाग्ने यो तपाईँको देशमा भीम मल्लले चाहिँ यो राष्ट्रको गरिमा बढाएर चाहिँ तिब्बत चीनसम्म पुगेर चाहिँ नेपालको चाहिँ पुरानो सुजरेन्टी कायम गर्ने काम गरेर आउँदाखेरि यहाँ दरबारिया भारदारहरूले कुरा लगाएर लक्ष्मीनरसिंह मल्लले आफ्नै ज्वाइँको हत्या गराए। र यहाँभित्र चाहिँ तपाईँको सामन्ती षड्यन्त्रले एकातिर चाहिँ जेलिरहेकै थियो। तर त्योभन्दा ठुलो षड्यन्त्र चाहिँ पछिबाट औपनिवेशिक षड्यन्त्र आयो। मैले अघि भने नि, लर्ड मैकालेहरूले कसरी ज्ञानको क्षेत्रलाई तहस नहस गरिदिए र नेपालमा चाहिँ तपाईँको यति चाहिँ धेरै प्रकारको षड्यन्त्र भयो कि कुनै पनि शासकहरू, मैले आजसम्म देखेका शासकहरूमा कुनै पनि शासकहरू महेन्द्र बाहेक, महाराज महेन्द्र चाहिँ के थिए भन्दाखेरि उनले योगी नरहरिको सङ्गत पनि पाए, सत्सङ्ग गरे र महाराज महेन्द्रले चाहिँ धेरै राम्रो गरेका थिए र धेरै राम्रो गर्ने कोसिस गरेका थिए र राष्ट्रलाई आफ्नो एउटा चाहिँ अस्तित्वमान गराउनलाई यिनले कोसिस गरेका थिए र अन्तर्राष्ट्रिय गरिमा पनि बढाएका थिए। उनी स्वयं पनि धेरै नै चलाख मान्छे थिए र महेन्द्रले बिचमा चाहिँ कोसिस गरेका हुन्। महेन्द्रपछि त्यस्तो कुनै शासक, त्यस्तो कुनै बुद्धिजीवी आएन र बीपी कोइरालाले पनि अलिकति चाहिँ नि चीनसँगको सम्बन्धलाई विस्तार गरेको र धेरै गर्न खोज्दाखेरि अन्तर्राष्ट्रिय षड्यन्त्रको उनले पनि शिकार हुनु पर्यो। र त्यसपछि गएर महाराज वीरेन्द्र एउटा सोझो, एउटा अति चाहिँ भला आदमी र सबैको हित चाहने थिए। उनले पनि विदेशीहरूले धेरै नै दबाउन खोजे उनलाई। जस्तो एक थरी तपाईँको छरछिमेकका केही गैर हिन्दूहरूले जबरजस्ती पशुपति प्रवेश गर्न खोज्दाखेरि वीरेन्द्रले मानेनन्। यसबाट देखिन्छ कि वीरेन्द्रले पनि यो देशमा तपाईँको आफूले महेन्द्रले जस्तो एसर्ट गर्न नसके पनि उनले चाहिँ नि विदेशीहरूको हस्तक्षेपलाई केही हदसम्म उनले चाहिँ अस्वीकार गरेको देखिन्छ। त्यसैले गर्दाखेरि तपाईँको अन्तर्राष्ट्रिय षड्यन्त्र भयो र यहाँ चाहिँ तपाईँको अन्तर्राष्ट्रिय रूपमा छरछिमेकहरूसँग मिलेर अन्तर्राष्ट्रिय शक्तिले उनलाई चाहिँ तहस नहस गर्यो र नेपालमा तथाकथित चाहिँ तपाईँको परिवर्तन, तथाकथित क्रान्ति भनेको तथाकथित चाहिँ नि जुन प्रकारको यहाँ चाहिँ नि तपाईँको एउटा जुन हामीले जुन आश गरेको, हामी स्वयं पनि त्यसमा आन्दोलनमा गएको त्यो जुन आन्दोलनहरू थियो नि, त्यो आन्दोलन एक प्रकारको अन्तर्राष्ट्रिय षड्यन्त्रको एउटा चाहिँ हिस्सा थियो भन्ने कुरो अहिले मैले बुझ्न पाएँ, अहिले मैले बुझेँ। अहिले त्यसैले गर्दाखेरि तपाईँको हामीहरू जो इमान्दारीपूर्वक यो देशलाई केही नयाँ दिशा दिन्छौँ, नयाँ देशलाई नयाँ मार्ग दिन्छौँ, देशलाई एउटा चाहिँ नि यो सामन्ती एउटा चाहिँ प्रपञ्चबाट देशलाई मुक्त गर्छौँ भनेर हामीहरू लागेका थियौँ। हामीहरू पनि कुइराको काग रहेछौँ भन्ने कुरो अहिले थाहा भयो। र यहाँ चाहिँ तपाईँको एक प्रकारको अन्तर्राष्ट्रिय षड्यन्त्र चलिरहेको छ र यस्तो षड्यन्त्र चलिरहेको छ कि उनीहरू त्यो एकदम क्रान्तिकारी बन्नेहरूलाई पनि उनीहरूले नै उचालिरहेका हुन्छन्, अर्कोतिर चाहिँ तपाईँको शासकहरूलाई पनि उनले नै उचालिरहेका हुन्छन्। तपाईँको चाहिँ नि यहाँको प्रशासनभित्र, यहाँको विभिन्न प्रकारको सुरक्षा अङ्गभित्र पनि उनीहरूकै मान्छे खेलिरहेका छन् र त्यसको ठिक विपरीत पनि तपाईँको राजनीतिक विद्रोहीहरूको बिचमा पनि उनीहरूकै मान्छे खेलिरहेका हुन्छन्। त्यसैले गर्दाखेरि एउटा अन्तर्राष्ट्रिय रूपमा हामीले बुझ्नै नसक्ने गरी यहाँ यस्तो प्रकारको षड्यन्त्र गरियो कि तपाईँको नेपाल राष्ट्रलाई पुरै खतम पार्ने, सब्जुगेट गर्ने, नेपाल मात्र होइन, नेपाल मार्फत चीनमाथि, नेपाल मार्फत इन्डियामाथि, दक्षिण एसियामाथि नै पुरा हैकम जमाउने अन्तर्राष्ट्रिय एउटा षड्यन्त्र यहाँ चलिरहेको छ। त्यो षड्यन्त्रको अगाडि यहाँका सबै शासकहरू यति डराउँछन् कि गर्दा गर्दा तपाईँले अहिले के देख्नुहुन्छ भने नि, अहिले कुनै क्रिस्चियनले आएर यहाँ चाहिँ नि गु खाऊ भन्यो भने पनि उनीहरू खान तयार हुन्छ। नेपालमा क्रिस्चियनका तपाईँको मुत खानेहरूले आफूलाई कम्युनिस्ट भनिरहेका छन्। यस्तालाई त चाहिँ तपाईँको नेपाली जनताले एक दिन थुक्नेछन् भन्ने मलाई विश्वास छ। यिनीहरूलाई सबलाई लखेट्ने छन् यहाँबाट, यो धेरै समय लाग्ने छैन।
हजुर, हस् त, यहाँको विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार छ। र मलाई खास गरी समाजको आवाजले चाहिँ पटक पटक मलाई चाहिँ अवसर दिएर राष्ट्रको बारेमा बोल्ने र राष्ट्रको बारेमा मेरा विचारलाई अगाडि ल्याउने जुन काम गरिरहेको छ, यसले नेपाल राष्ट्रको हराएको अस्तित्वलाई, नेपाल राष्ट्रको चाहिँ नि जुन अहिले जे जुन प्रकारले नेपाल राष्ट्रलाई तहस नहस गर्न अन्तर्राष्ट्रिय षड्यन्त्र भइरहेको छ, त्यसलाई हामी भताभुङ्ग पार्न सक्नेछौँ भन्ने विश्वास लिएको छु। धन्यवाद छ, नमस्कार छ, जय गोरख।
समाजको आवाज .com।